राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश खड्का बनझाँक्री गुरु। र आज पनि मैले विशेष भिडियो लिएर आइरहेको छु। भोलि असोजको 6 गते नवरात्रि पूजा सुरु हुँदैछ अथवा घटस्थापना पूजा चाहिँ सुरु हुँदैछ। यसको लागि हामीले कसरी कस्तो विधिबाट सुरु गर्ने, नवरात्रिको पूजा कसरी गर्ने, पूजा गर्ने बिधिहरु के के छन्, कसरी चाहिँ हामीले घटस्थापना गर्न सकिन्छ, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि हाम्रो श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। विशेष दिन विशेष प्रकारको पूजा हुन्छ। सबैभन्दा ठुलो कुरा त मन हो। सफा मनले, स्वच्छ मनले, स्वस्थ तरिकाले पूजा गर्नुभयो भने पनि तपाईलाई फल प्राप्त हुन्छ। तर तपाईले विशेष गरेर नवरात्रिको पूजा चाहिँ कसरी सुरु गर्ने त भन्दाखेरिमा तामाको कलशमा जल भर्ने, त्यस्तै गरी नरिवललाई रातो कपडा लगाएर आँप वरिपरि राख्न सक्नुहुनेछ। त्यस्तै गरी त्यसमा चाहिँ तपाईले फुलपाती, लुवाङ, अलैँची, सुकुमेल हैन, सिङ्गो, सुपारी, त्यस्तै गरी चाहिँ तपाईले सिक्का पैसा 7 ठाउँमा राखेर अथवा 7 ठाउँको चाहिँ माटोहरू ल्याएर राखेर पनि गर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो कुरो आफूलाई श्रद्धा हुनु पर्यो। श्रद्धाले गर्नुभएको पुजाको फल भनेको एकदमै राम्रो हुन्छ। र घटस्थापना गर्ने भोलिको समय रहेको छ 9 बजेर 13 मिनेटमा चाहिँ साइट रहेको छ। यो साइटमा तपाईले कलशहरू स्थापना गरेर आफ्नो श्रद्धाले गर्न सक्नुहुनेछ। र कतिजनाले 9वटा कलश स्थापना गरेर पनि गर्नुहुन्छ भने यदि 9वटा कलश छैन तपाईसँग भने 5वटा कलश राखेर पनि स्थापना गर्न सक्नुहुनेछ। अथवा तपाईसँग 5वटा कलश पनि छैन भने एउटै कलश राखेर पनि पूजा गर्न सक्नुहुनेछ। सबैभन्दा ठुलो कुरो श्रद्धा हो। श्रद्धाले पूजा गर्नुभयो भने तपाईले सोचेको भनेको काम सबै माता रानीले पुरा गरिदिनुहुनेछ। राधे राधे। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। र हाम्रो श्री राधा अनलाइन टिभीलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। राधे राधे।